हाम्रो साथीको बिहे हुँदैछ।
साथीहरूको बिहे हुँदैछ। कहाँ भयो, कहाँ भइरहेछ बिहे?
रमाइलो लाग्दैछ मलाई।
प्रवीण, भोक लाग्यो हामीलाई।
हाम्रो भ्लगमा मिस रचना युकेबाट।
लम्छा ल्याउन प्रवीण।
मलाई गाजा चाहिँ प्याक गरेर पठाइदिनुहोस् ल भनेर भन्छु। सो यो चाहिँ एकदमै मिठो हुन्छ।
हामी इम्पोर्टेड गिफ्ट दिन लाग्छौँ इन्डियाबाट लिएर आएर, त्यही भएर खत्रै हुनेवाला छ जे होस्।
सो अहिले चाहिँ हामी यता लौकाहा बजार भन्ने छ। सो यो चाहिँ इन्डिया हो। हाम्रो लजमा छिर्दैछौँ अनि छिर्नको लागि। Hi guys, welcome back to Khushbu Rao channel. अनि यो भिडियोमा चाहिँ म तपाईँहरूलाई तराईको बिहेको भ्लग देखाउँछु है त। एन्ड बिहे भनेको चाहिँ मेरो साथी यता प्रवीण छ, प्रवीणको बिहे, यता शशि, अनि त्यस पछाडि यता नितेश पनि छ। सो यो चाहिँ दुला राजा बस्ने रथ हो। अनि त्यस पछाडि अगाडि चाहिँ ऊ त्यसरी लाइट छ। एन्ड दुला राजालाई हेर्नको लागि भिड यति धेरै छ कि पुरै छोडिदिनुहोस्। एन्ड यो चाहिँ दुला राजाको घर हो, घरमा पुरै झिलिमिली छ। डान्स सान्स हुँदैछ उता ब्याकग्राउन्डमा चाहिँ, तर अहिले चाहिँ अब हाम्रो मटकुर पूजा सुरु हुँदैछ। अनि अब यो मटकुर पूजामा चाहिँ के के हुँदो रहेछ म तपाईँहरूलाई भिडियो थ्रु देखाउँछु है त। अब चाहिँ प्रवीणले नुहाउनुपर्छ यहाँ पोखरीमा। सो गाइजहरू हेर्न सक्नुहुन्छ कति 2-3 महिनामा नुहाउने दाजु आज पोखरीमा आएर नुहाउन थाल्नु भएको छ। ऊ प्रवीण नुहाउँदैछ होइन। अनि आज चाहिँ के भन्दै थियो भन्दाखेरि मटकोरमा त्यस्तो चिसो पानीमा कसरी नुहाउने भनेर भन्दै थियो। आधी बाल्टिन तातो पानी तताएर लिएर जानु भनेर भन्दै थियो कि भन्न चाहिँ, तर त्यस्तो हुँदैन भनेर भन्नु भइसके पछाडि चाहिँ and he has to bath in पोखरी। कोला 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 कोला। ठ्याक्क अहिले चाहिँ अब नुहाएर चाहिँ प्रवीणले पूजा गर्दैछ। केटी पाउन सजिलो छ कि गाह्रो छ अरे?
गाह्रो छ यार केटी पाउन त। एउटा केटी पाउन हेर्नु कति कष्ट गरिरहेको छ है केटाले। एउटा केटीले बुझ्नुपर्छ कि कुरा हो, केटाहरूको मर्म बुझ्नुपर्छ।
यस्तो चिसोमा नुहाएर। सो अहिले चाहिँ हामी यता लाहानमा छौँ अनि कस्टमाइजेबल वाला लहठी चाहिँ फेमस रहेछ।
बत्ती बलेको।
फेमस रहेछ। अनि त्यही हेर्न आएको, शशीलाई चाहियो अरे वाइफको लागि। अनि त्यही भएर बत्ती पनि बल्छ, फोटो पनि राख्न मिल्छ। मेरो
मैले अर्डर गरेको त कति दिनमा तयार भयो?
नाम लेखेको चाहिँ स्याम्पल छैन दाइ। ओहो, यस्तै पो हो। नाइस नाइस। सो गाइजहरू, गुलाब जामुनहरू कति खाने? यी यहाँनिर नै छ, यहाँनिर पनि छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो बुनिया छ। बुनियाको त्यत्रो लड्डु बन्छ, पहाडको जस्तो हो र सानो सानो, यहाँ ठुल्ठुलो बन्छ। अनि अर्को यता भनेको चाहिँ चास्नी छ। अब चास्नीमा खोइ के के डुब्छ थाहा छैन। अनि यसमा खोइ के हुँदैछ थाहा छैन। अनि यता यसलाई चाहिँ के भन्छ, यसलाई खोइ के भन्छ थाहा छैन मलाई है। यो मिठो हुन्छ। अनि त्यसमा सबैभन्दा मिठो चाहिँ यो गाजा हुन्छ, यति मिठो हुन्छ यो कुरो छोडिदिनुहोस्। या।
मान्छे किन धेरै यति एक्साइटेड छ हेरौँ है त गएर। यति धेरै एक्साइटेड हुनुको रिजन को हो? यता देखाउनु यहाँनिर को खोइ। लुक, हाम्रो भ्लगमा मिस रचना युकेबाट प्रवीणको बिहे हेर्दै हुनुहुन्छ। के छ?
एकरा त फोटोमा मात्रै देख्ने हो।
हे गाइस, यता आज चाहिँ हाम्रो हल्दी मेहेन्दी छ, हाम्रो होइन कि प्रवीणको चाहिँ हल्दी मेहेन्दी छ। नितेशले येलो कुर्ता, अनि त्यस पछाडि शशि पनि येलो कुर्ता, अनि त्यसपछि लम्सार पनि येलो कुर्ता, अनि त्यसपछि अर्चे र म चाहिँ व्हाइट व्हाइट। अनि त्यसपछि यता दाई हुनुहुन्छ, दाई पनि येलो कुर्ता, भाउजू हुनुहुन्छ, भाउजू पनि येलो साडी। वाउ, अनि कस्तो लाग्दैछ भन्नु त?
रमाइलो लाग्दैछ मलाई।
बिचरा प्रवीण। बिहे कस्तो हुँदो रहेछ भन्नु नि त, रसम ससम।
अरू सबै ठिक छ, नुहाउन चाहिँ अति भयो क्या।
अरू
लास्टै गाह्रो छ नुहाउन, चिसो छ, जाडो भइरहेछ।
अब दुलहा राजाको हल्दीको रसम होइन, सरी, मेहेन्दीको रसम सुरु हुँदैछ। यहाँ कति बजिसक्यो? 10:30 भइसक्यो। अब कति बेरसम्म चाहिँ हुँदो रहेछ हेरौँ। प्रवीणको मेहेन्दी रसम भर्खरै स्टार्ट भयो, तर 11:30 भयो। अनि त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो लजमा छिर्दैछौँ। अनि छिर्नको लागि त्यो घर चाहिँ बिहेको घर, अनि यो घरमा चाहिँ लज हो क्या। अनि ला भाउजू।
हामी अहिले लोखा गइरहेछौँ, प्रवीणको बिहेमा छौँ। म यता भयो, दाजु, खुसबु।
खतरा अवस्था छ यहाँनिर।
हामी टेम्पोमा गइरहेछौँ। उहाँ हाम्रो उज्जवल दाजु, हाई भन्नु दाजु कहियो।
Hello hello hello.
High कहियो, हाई।
हेलो।
सो गाइज, हामी चाहिँ प्रवीणको लागि बिहेको लागि भनेर गिफ्ट लिनको लागि जाँदैछौँ। अब के गिफ्ट लिने भन्ने कुरा चाहिँ
हामी इम्पोर्टेड गिफ्ट दिन लाग्छौँ इन्डियाबाट लिएर आएर, त्यही भएर खत्रै हुनेवाला छ जे होस्।
भाइ
एकदम रमाइलो लागिरहेछ। हामी चाहिँ फर्स्ट टाइम आज इन्डिया बोर्डर जाँदैछौँ। हाम्रो ग्रुपमा दिदी बहिनीहरू, के अरे बहिनीहरू र भाइहरू धेरै रमाइलो भएर रमाइलो यात्रा भइरहेछ प्रवीणको बिहेमा आएर। अब अरू कुरा चाहिँ अहिले पछाडि गिफ्ट लिएपछि मात्र हामी भन्छौँ अरू कुराहरू चाहिँ है त।
सो अहिले एकैछिनमा चाहिँ यमुना पनि आउँदैछ। हामी अर्को 7जना छौँ। अनि बेलुका रमाइलो। सो अहिले चाहिँ हामी यता लौकाहा बजार भन्ने छ। सो यो चाहिँ इन्डिया हो। अनि हामी अहिले यहाँनिर प्रवीणको लागि गिफ्ट दिनको लागि भनेर सपिङ गर्न आएको छौँ। उयो डेक्ची लगिदिनुपर्छ जस्तो एउटा प्याक गरिदिने। सो हामीले चाहिँ एउटा यो फ्रेम चाहिँ लिइसक्यौँ, दाइ भाउजूले लिनुभएको। So nice. हेरे यहाँ प्रवीण तिम्रो लागि भनेर मिक्सचर किनिँदैछ। उज्जवल दाइले त्यहाँनिर क्वालिटी के कस्तो छ भनेर सबै बुझ्दै हुनुहुन्छ, देख्यौ। सो गाइज, हामीले प्रवीणको लागि गरेको सपिङहरू that is ऊ त्यसले लुकाइ, अनि दाइहरूले पनि लिएर आउनुभएको छ। सबैजनाको हातमा चाहिँ सामानहरू छ। गाइजहरू, अहिले चाहिँ हाम्रो यहाँनिर नितेश
नितेशले 12 बजीसम्म खाना पाउँदैन भने जबरजस्ती।
ए हो र?
चारचोटि भयो, चार।
भर्खरै चाहिँ मेहेन्दी लगाएर रेडी भएको छ। अब एकछिनको लागि म घाममा सुकाउँछु। हजुर, एकछिन सुकाउँछु, मेरो सुक्न टाइम लाग्छ, तपाईँको त सुक्यो होला। अनि भाउजूको नि हातमा यस्तो छ, राम्रो मेहेन्दी भइसकेको छ, सुकिसकेको छ। अनि this is अर्चना, अर्चनाको राम्रो, अर्चना राम्रो। अनि खोइ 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 अस्मिताले त निकाल्छ कि। अनि त्यसपछि यमुनाको भइसक्यो, सुकेर धोएर चिरिचट्ट भइसकेको छ। अनि त्यसपछि आज चाहिँ प्रवीण नुहाएर, लगातार कति दिन भयो नुहाएको?
लगातार 3-4 दिन भयो।
3-4 दिन भयो नुहाएको होइन? अब आज नुहाइयो, अब पर्दैन, अब डोज पुग्यो।
फेरि नुहाउनु पर्छ त्यहाँबाट आएर।
सो अब चाहिँ जन्ती लिन जानको लागि चाहिँ कार निस्कियो। अनि यहाँ सबैजनाले चाहिँ रीतिरिवाज गर्दै हुनुहुन्छ। कारमा चाहिँ समथिङ केही फालिरहनु भएको छ।
हाम्रो साथीको बिहे हुँदैछ।
साथीहरूको बिहे हुँदैछ अरे, कहाँ भयो, कहाँ भइरहेछ बिहे? प्रवीण, भोक लाग्यो हामीलाई।
लम्साल यमुना प्रवीण दुलाको। प्रवीणले हाम्रो खातेदारी यसरी गरिरहेको छ, हेर्नु गाइस। भन न भन।
के आज प्रवीण दुला अघि
यमुना र लम्साल चाहिँ प्रवीण दुला भनेर हाँसेर मन लागिसक्यो।
कमरिया कमरिया कमरिया
हाँसु हाँसु। दाइ, कस्तो लागिरहेको छ तपाईँलाई?
लक्ष्मण वाला भाइ, रामवाला भाइ। पछि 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 हुँदैन, अहिले दिनुपर्छ। लक्ष्मण वाला भाइ हो। मेरो भाइ हो, मेरो प्यारो भाइ। लक्ष्मण वाला भाइ हो। रामलाई केही भन्नै पर्छ।
दाँत देखाइ त रहु। दाँत देखा के?
दाँत देखाऊ, दाँत देखाऊ, दाँत देखाऊ, दाँत देखाऊ।
लाउन लाउन अझ फेरि।
टाइम लाग्छ त्यो भित्र केही छैन, मलाई थाहा छ।
हाई गाइज, हाम्रो क्यामेराको क्वालिटी त्यति राम्रो छैन, तर यहाँ अहिले चाहिँ मेन फोकस भनेको बेहुला बेहुली हुन्। अनि उहाँहरू चाहिँ thank you, बेहुला बेहुलीको चाहिँ फोटोसुट हुँदैछ। अनि यहाँनिर हाम्रो अर्चे र लम्साल छन्।
त्यसको लागि त प्र्याक्टिस चाहिन्छ हौ। ए, त्यसरी त सकिन्छ।
एकचोटि ट्राई गर न यार।
यस्तो त हुन्छ हुन्छ, यो त हुन्छ।
होइन रे।
रेडी भइसक्यो अब घुमाउन नि।
भारी भयो।
ला।
गेल रही। ओकरा 10 गते बियाह है। हम कहै छलियै भने ओकरा से कोनो ओकर मम्मी सब नहि औतै तऽ हमरो नहि जाय पड़तै।
कति शाममा आउँछ नि त भयो त।
भने शाम।
Hey guys, so अहिले चाहिँ बिहानको 5:30 भयो। अब हामी निस्किन लागेको काठमाडौँको लागि चाहिँ।
अब हामी आधी घन्टा जस्तो सुत्छौँ अनि निस्किन्छौँ।
सो प्रवीणको यहाँनिर स्टिल बाँकी नै छ कन्या, प्रवीणको होइन कि यहाँ रसमहरूमा चाहिँ कन्यादान अनि सिन्दुर बाँकी नै छ। तर अब हामी काठमाडौँको गाडी छ हाम्रो समात्नुपर्ने, 5:30 हुँदैछ। निस्किनको लागि अब हामी रेडी हुन्छौँ। चाहिँ ending of this vlog.
हजुर,
ending of this vlog. अब हामी जान लाग्यो, के भन्नु?
के भन्नु, रमाइलो भयो, नयाँ एक्सपिरियन्स, नयाँ ट्रेडिसन देख्यो भने त आफ्नो नै मजाले देखेको थिएन होइन, र पनि रमाइलो भयो।
निद्रा आइरहेछ मलाई, सुत्न मन लागेको छ, टाउको दुख्दैछ, मेरो टाउको भारी भइसक्यो। बिहेको पनि कति बेला हुन्छ थाहा छैन, बिहेभन्दा पहिला बिहे गर्दा गर्दै पनि निदाउन सक्छु म है, मेरो भर छैन।
Bye bye,
Bye bye, good गुड नाइट के भन्नु, गुड मर्निङ।
Okay, yeah. Bye. बाहिर म्युजिक त्यस्तै छ।
मजाले।
सो गाइज, यो चाहिँ प्रवीणको बिहेको कोसेली हो। हामी चाहिँ खासमा जन्ती जनकपुरमा गएको थियौँ। अनि जनकपुरमा बिहे, त्यस्तै कन्यादान अनि सिन्दुरहरू हाल्ने काम भनेको चाहिँ, काम भन्दा पनि त्यो रीतिरिवाज चाहिँ 6:30 बजेसम्म कम्प्लिट भयो। अनि हामी 6:30 बजे घरबाट निस्क्यौँ होइन, भाउजूको घरबाट निस्क्यौँ। अनि त्यसपछि डिरेक्टली काठमाडौँ आयौँ, जन्तीसँगै उता लाहान चाहिँ गएनौँ। त्यही भएर चाहिँ कोसेलीहरू केही ल्याउन पाएको थिएन। त्यस पछाडि मैले प्रवीणलाई कल गरेँ बिहे सकिसकेपछि है, दुई दिनपछि कि 2 दिनपछि कल गरेँ, मलाई गाजा चाहियो भने। गाजा भनेको चाहिँ यो हो, this is very टेस्टीवाला मिठाई होइन। यो मिठाई चाहिँ यति धेरै मनपर्छ कि कुरै छोडिदिनुहोस्। तराईमा कसैको बिहे भएको छ भने only one thing that I ask is मलाई गाजा चाहिँ प्याक गरेर पठाइदिनुहोस् ल भनेर भन्छु। सो यो चाहिँ एकदमै मिठो हुन्छ अनि मलाई चाहिँ यो चाहिएको थियो। अरू त प्रवीणले एडिसनल्ली हालिदिएको माया गरेर। यो लड्डु भइहाल्यो। I don't know यसलाई के भन्छ थाहा छैन, तर यो पनि मिठो हुन्छ, गाजा र यो चाहिँ मिठो हुन्छ। अनि अर्को भनेको चाहिँ यता छ आलमन्ड र रसबेरी पनि प्याक गरिदिएको छ। सो यही हो, प्रवीणले आफ्नो बिहे भइसकेपछि पनि यति कोसेली पठाइदियो मलाई। सो यति भन्दै यहाँनिर मेरो नाम यति धेरै छ, खुसबु राउत, खुसबु राउत बनेपा। सो यति भन्दै प्रवीणले यति धेरै माया गरेर मलाई कोसेली पनि पठाइदियो। प्रवीणको वैवाहिक जीवन खुसी रहोस् भन्दै once again congratulations Praveen, congratulation Praveen and भाउजू भन्दै यो भ्लग चाहिँ यहीँ कम्प्लिट भएको छ। Thank you for watching this video. Take care, stay safe, bye bye.